वर्षको सन्दर्भमा सर्वप्रथम 2081 को आज अन्तिम दिनमा हामी छौँ। आज महत्त्वपूर्ण दिनमा यो कार्यक्रम पनि गर्दैछौँ र अब आज रातिबाट 2082 साल हाम्रो अगाडि आउँदैछ, नयाँ वर्ष आउँदैछ, अथवा हामी एक वर्ष बुढो पनि हुँदैछौँ यसरी भने पनि भयो है। र नयाँ वर्षमा यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायुको, आफ्ना कार्यक्षेत्रमा सफलताको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरू सबैलाई शुभकामना छ। सबै गौतम बन्धु राष्ट्रिय समाज र बन्धुहरूलाई मात्रै होइन, समस्त हामी देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा मैले हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। थोरै कुरा अहिले राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि अलि परिस्थिति जटिल परिस्थिति देखिराखेको छ। अन्तर्राष्ट्रिय रूपमा केही समयदेखि युद्धहरू त चलिराखेका थिए। रुस युक्रेनको युद्ध, प्यालेस्टाइन इजरायलको युद्ध, कहिले लेबनान कहिले यमन पनि त्यसमा जोडिएर भइरहेका युद्धहरू त भइरहेका थिए। ती पनि अहिले निरन्तरतामै छन्, ती रोकिएका पनि छैनन्। कतिपय ठाउँमा युद्ध विराम भनिए पनि रोकिएका पनि छैनन् र युद्ध चलि पनि रहेको छ। त्यो युद्धले सीमित क्षेत्रहरूमा प्रभावित गरिरहेको थियो र छ। त्यो पनि रोकिएर शान्तितिर अगाडि बढोस् भन्ने हाम्रो कामना त हो नै, हाम्रो अपिल पनि हामीले त्यही गर्नुपर्दछ र गरेका पनि छौँ। तर केही दिन यता त्योभन्दा झन् डरलाग्दो युद्ध, जहाँ हतियारको प्रयोग त भएको छैन, तर हतियार प्रयोग नभएर समग्र पक्षलाई नै असर गर्ने गरी ट्रेड वारको रूपमा अहिले विश्वको अर्थतन्त्रलाई नै उथलपुथल गर्ने गरी चलिरहेको छ। धेरै देशहरू यसबाट सिँगै विश्व नै प्रभावित हुन्छ र मुख्य गरी ठुला अर्थतन्त्र, पहिलो दोस्रो अर्थतन्त्र भनेर भन्ने गरिन्छ। पहिलो दोस्रो अर्थतन्त्रको बिचको टक्करको रूपमा अथवा यो युद्धको रूपमा अहिले अभिव्यक्त भए पनि धेरै युरोप, अमेरिका, एसिया, अफ्रिका लगायतका सबै देशहरूलाई प्रभावित गर्ने गरी यो एउटा युद्ध चलिरहेको छ। यसले विश्वको अर्थतन्त्रमा नै यसको अर्डरलाई नै उथलपुथल गर्ने र एउटा विश्वमै एउटा ठुलो आर्थिक सङ्कट पैदा हुने खतरातिर गइरहेको अवस्था हामीले देखिरहेका छौँ। हामी कामना गरौँ एउटा सहज वातावरण बनोस्, एक अर्का देशप्रतिको सम्बन्ध एउटा सौहार्द रूपमा वातावरण बनोस् भनेर हामीले कामना गरौँ। तर हामी सचेत हुनुपर्ने कुरा पनि छ। त्यसको प्रभाव प्रत्यक्ष हामीलाई नपरे पनि मूल्य श्रृङ्खलामा हुने समस्या र ठुला अर्थतन्त्रहरूमा आइपर्ने सङ्कटले स्वाभाविक रूपमा हामी जस्ता देशहरू अप्ठ्यारोमा पर्ने खतरा पनि त्यत्तिकै रहेको छ। र राष्ट्रिय रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले घोषणा, संविधान निर्माण हामीले गऱ्यौँ र यो करिब एक दशक पुग्दैछ, 8 वर्ष अगाडि बढेको छ, एक दशक पुग्दैछ। यो बिचमा जनतामा एउटा खालको निराशा, एउटा आक्रोश, फ्रस्ट्रेसन, घृणा जागिरहेको देखिन्छ र त्यो आक्रोश, त्यो घृणा, त्यो फ्रस्ट्रेसन गलत ठाउँतिर अभिव्यक्त हुने खतरा पनि छ। त्यसकारण सङ्घीय लोकतान्त्रिक जो गणतन्त्र छ, जो धेरै ठुलो त्याग र बलिदानपछि जनयुद्ध जनआन्दोलनको एउटा क्रमबाट प्राप्त भएको एउटा उपलब्धि हो, जहाँ जनताका धेरै अधिकारहरूलाई हामीले त्यसभित्र संविधानभित्र हामीले समेटेका छौँ। त कार्यान्वयनको सन्दर्भमा आइपुग्दा विकासको प्रगतिको हिसाबले हेऱ्यो, विभिन्न डेटाहरू हेऱ्यौँ भने हिजोको भन्दा आज धेरै अगाडि पनि हामी बढेका छौँ, त्यो नभएको पनि होइन। मानव सूचाङ्कको दृष्टिकोणले हेर्दा पनि, प्रति व्यक्ति आयको दृष्टिकोणले हेर्दा पनि, उमेरको दृष्टिकोणले हेर्दा पनि, विकास निर्माण भौतिक पूर्वाधारका दृष्टिकोणले हेर्दा पनि हामी अगाडि त छौँ नै। तथापि जनतामा आक्रोश व्यक्त भइरहेको छ, निराशा व्यक्त भइरहेको छ। यो आजको हाम्रो चुनौती हो। यो वर्षको 81 को एउटा मुख्य चुनौतीको रूपमा हामीले बुझेको, महसुस गरेको र बेहोरेको यो समस्या हो। यसको मुख्य कारण के होला भन्दा यसका धेरै व्याख्या नगरिकन यो राजनीतिको समस्या हो। राजनीतिमा समस्या पैदा हुँदा यस्तो हुँदो रहेछ। राजनीतिको समस्यालाई समाधान गर्नुपर्ने र यसप्रति गम्भीर भएर सोच्नुपर्ने, गम्भीर भएर छलफल गर्नुपर्ने र यस क्षेत्रमा काम गर्ने राजनीतिक पार्टीहरू, नेतृत्वहरूले जनताको यो आवाजलाई, जनताको यो मर्मलाई, जनताको यो आक्रोशलाई सही ढङ्गले बुझ्ने र त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नु आजको आवश्यकता रहेको छ। राजनीतिभित्र पैदा भएका समस्याहरूलाई सुधार गर्ने राजनीतिक तरिकाले हो, लोकतान्त्रिक तरिकाले नै हो र त्यसलाई सुधार गर्नुपर्ने आजको आवश्यकता छ। हामीले 2081लाई विदाई गर्दै गर्दा, नयाँ वर्षमा प्रवेश गर्दै गर्दा हामी सबैले राजनीतिक क्षेत्रबाट गर्नुपर्ने एउटा सङ्कल्प, एउटा प्रतिबद्धता र आफैलाई समीक्षा गरेर हाम्रा अभ्यास र व्यवहारहरूमा कहाँ त्रुटि भयो, हाम्रो प्रणालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली जे बनाएका छौँ, समानुपातिक समावेशी जो प्रणाली छ, जहाँ जनताका मौलिक अधिकारहरू स्पष्ट रूपमा लेखेका छौँ, जहाँ जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय मुद्दाहरूलाई सम्बोधन गरेका छौँ, संविधान त यी सम्बोधन भए पनि आज जनताको असन्तुष्टिका पछाडि राजनीतिक पार्टीहरूका अभ्यास र व्यवहारहरू जिम्मेवार छ। त्यसकारण म वा सबै राजनीतिक पार्टीहरूका नेतृत्वहरू र पार्टीहरूले यी अभ्यास र व्यवहारहरूलाई सच्याउनु पर्ने, समीक्षा गर्नुपर्ने, कमीहरूलाई सच्याएर अगाडि बढ्नुको विकल्प छैन। आज मुख्य गरी जनताका जनजीवनका प्रश्नमा स्वास्थ्य, शिक्षा, रोजगार लगायतका क्षेत्रमा, सार्वजनिक यातायात लगायतका क्षेत्रमा जुन सुधार हुनुपर्थ्यो त्यो सुधार नहुँदा, त्यो नदेख्दा यो जनआक्रोश पैदा भएको भन्ने मेरो ठङ्गाइ छ। र यी क्षेत्रहरूलाई सुधार गरेर जनताले अपेक्षा गरेको सेवा प्रवाह गर्न नसक्नु, समाज र राज्य संयन्त्रभित्र भ्रष्टाचार, कुशासन व्याप्त हुनु, यसलाई सुधार गर्ने प्रयत्न साँच्चीकै जीवन व्यवहारबाट नगरिनुका पछाडिका कारणहरू हुन् यो आक्रोशको कारण। त्यसो भएर अहिले के कुरा एउटा विगतदेखि विभिन्न आन्दोलन हुँदै यहाँसम्म आइपुग्दा के कुरा देखिँदैछ भन्दाखेरि साथसाथ त्यसपछिका विभिन्न चरणका थुप्रै सङ्घर्षहरू छन्। 36 साल, 46 साल, 63 साल, 52देखि 63सम्मको जनयुद्धको अवधि लगायत विभिन्न महिला आन्दोलन, मधेसी आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन, विभिन्न आन्दोलनहरूमा राजनैतिक पार्टीहरू, नेताहरू त्यसमा त अब्बल देखिए, सफलतापूर्वक आन्दोलनलाई एउटा निष्कर्ष पुर्याए, कहिले आंशिक रूपमा कहिले पूर्ण रूपमा एउटा निष्कर्षमा पुगेको हामी पाउँछौँ। तर राजनैतिक रूपले व्यवस्थापन गर्ने कुरामा, प्रशासनिक परिचालन गर्ने कुरामा, देशको आवश्यकता अनुसार सुशासन र समृद्धिको नेतृत्व गर्ने कुरामा राजनैतिक पार्टी र नेतृत्वको असक्षमताले आज यो परिस्थिति पैदा भएको छ। त्यसकारण यो असक्षमताका विरुद्ध आफै आफैभित्र लड्नुपर्ने, हरेक राजनीतिक क्षेत्रमा काम गर्ने म वा अर्को आफै आफ्ना क्षमताहरूको कमजोरीका विरुद्ध लड्नुपर्ने र आफैभित्र एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्नुपर्ने। किन पार्टीभित्रको लोकतन्त्र भएन भने समाजको लोकतन्त्रले मात्रै काम गर्दैन। पार्टीले नै राजनीतिक रूपले समग्र नेतृत्व गर्ने भएको हुनाले पार्टीहरूले गर्ने आफैभित्रको लोकतान्त्रिकरण, आफैभित्रको सुधार, आफैभित्रको रूपान्तरण बिना समाजको रूपान्तरण नहुने भएको हुनाले यो गर्ने एउटा सङ्कल्प यो नयाँ वर्षको सन्दर्भमा सबै राजनीतिक पार्टीहरूले गर्नका लागि म अपिल गर्न चाहन्छु र मैले आफ्नो ठाउँबाट पनि गर्ने प्रतिबद्धता गर्न चाहन्छु। त्यसो नगरिकन आजको जनताको अपेक्षा र आशालाई पुरा गर्न सकिँदैन। हामी जनताका एजेन्डाभन्दा, देशका एजेन्डाभन्दा आजका आवश्यकताहरूतिर ध्यान केन्द्रित गर्नुभन्दा राजनीतिक तानातान, सत्ताको कुर्सीको तानातान, एकले अर्कालाई गलत साबित गर्दै आफू असल देखिने गलत संस्कार र प्रवृत्तिको विकास भएको हामी पाउँछौँ। मुख्य मुद्दामा ध्यान केन्द्रित हुँदा सत्तातिर, राजनीतिक छिना झिक्तीतिरको एउटा तानातानको अवस्थाले नेतृत्वको स्तरबाट एक अर्कालाई भनिने, गरिने, दिइने आश्वासन अथवा प्रतिबद्धताहरूका स्तरहरूका कारणले जनतामा पनि संस्कार कस्तो हामी डेभलप गर्छौँ भन्ने कुरालाई स्पष्ट गर्ने भएको हुँदा यस्ता कमीहरूको गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा हामी आएका छौँ र आज देशको अर्थतन्त्र समस्याग्रस्त हुँदै गइरहेको छ। यसको सुधार गरेर मैले अघि भने ट्रेड वार लगायतका कुराहरूले पार्ने प्रभाव त छँदैछ। युद्धको पछिल्लो युद्ध विस्तार भयो मध्यपूर्वमा भने त्यसपछि नेपालमा त्यसको पर्ने असर, त्यहाँ भएका श्रमिकहरू र त्यसबाट पर्ने नेपालमा पर्ने असर, त्यसको सुरक्षा र यहाँको आर्थिक रूपले हुने सङ्कट धेरै भयावह हुने अवस्था भएको हुनाले बेलैमा राजनीतिक पार्टीहरूले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरहरू हो, त्यसले बेलैमा सबैले समीक्षा गरेर देशका एजेन्डा, जनताका एजेन्डाहरूप्रति ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता भएको कुरा पनि यो सन्दर्भमा म यहाँ समक्ष राख्न चाहन्छु। यो जुन त्याग र बलिदानको हामीले कुरा गरिरहेका छौँ र त्यसबाट प्राप्त भएको उपलब्धि छ, उपलब्धिको रक्षा खतरा अरू कसैबाट छैन। यदि हामी राजनीतिक पार्टीहरू, हाम्रा पार्टीहरू हाम्रो सचिएन, नेतृत्व पङ्क्ति सचिएन भने खतरा त्यहीबाट छ। त्यसकारण यो सचिनु पर्ने र समीक्षा गर्नुपर्ने ठाउँमा हामी आएका छौँ भन्ने कुरा राख्दै यी सङ्कल्प गर्ने एउटा समयको त्यो सङ्घारमा हामी भएको कुरा स्मरण गराउँदै, त्यतातिर सबैको ध्यान आकर्षण गराउँदै आफ्नो तर्फबाट यो बहस छलफललाई पनि अगाडि यो रूपले अगाडि बढाउने एउटा तपाईँहरूको बिचमा मैले सङ्कल्प गर्दै नयाँ वर्ष 2082 को उपलक्ष्यमा हामी हाम्रो देश, हाम्रो राष्ट्रलाई कसरी समृद्ध बनाउने हो र हाम्रो समाजमा, हाम्रो व्यवस्थामा व्याप्त भ्रष्टाचार र कुशासनको अन्त कसरी गर्ने हो र समाजमा आज पनि दलित महिलाहरूमाथि भइरहेका हिंसा, उत्पीडन, अत्याचारहरूको अन्त्य गरेर, विभेदहरूको अन्त्य गरेर सामाजिक न्याय स्थापना कसरी गर्ने हो र सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान मार्फत सबै नागरिकले जिम्मेवार भएर आफ्नो तहबाट खेल्नुपर्ने भूमिका खेल्ने एउटा अवसर, त्यो भूमिका हामीले निर्वाह गरौँ। 2082लाई नेपाली समाज रूपान्तरणको वर्ष, नेपाली समाज रूपान्तरणको वर्ष, सुशासनको वर्ष, समृद्धिको वर्षको रूपमा निर्माण गर्ने सबैले साझा प्रतिबद्धता संकल्प गरौँ भन्दै फेरि पनि शुभकामना साथ म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।